तपाई परमेश्वरको आशिषलाई भेट्न चाहनुहुन्छ भनेदेखि तपाईले एउटा महत्त्वपूर्ण कुरालाई याद गर्नुहोस् कि पवित्र आत्माले तपाईको जीवनमा तपाईलाई एउटा योजना दिनुभएको छ, परमेश्वरको वचन दिनुभएको छ, परमेश्वरको सामर्थ्य। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको यो सुन्दर अनि शक्तिशाली दिनको लागि हामी हाम्रो जीवित परमेश्वरलाई हृदयदेखि नै धन्यवाद दिनेछौँ र उहाँले तपाईँ र मेरो जीवनमा ल्याउनु भएको आशिष, उहाँले गर्नुभएको अनुग्रह र उहाँको ठूलो कृपाको लागि हामी हाम्रो जीवनलाई, हामी हाम्रो हृदयलाई परमेश्वरको हातमा हामी राख्नेछौँ। अनि आज धेरैवटा विश्वासीहरूको एउटा प्रश्न, अनि तपाईँ चाहे नयाँ हुनुहोस् चाहे पुरानो होस्, हरेकको जीवनको एउटै प्रश्न यही हो, किन हामीलाई प्रार्थना गर्न मन लाग्दैन? जब प्रार्थना गर्न बस्यो अल्छी लाग्छ, प्रार्थना गर्दै गर्दा हाइ लाग्छ, प्रार्थना नगर्दाखेरि निन्द्रै लाग्दैन, प्रार्थना गर्न बस्यो कि निन्द्रा लागिहाल्छ। अनि सबै हुनुको कारणहरूलाई आजको दिनमा हामी जान्नेछौँ। आजको दिनमा प्रार्थना गर्न मन नलाग्ने छवटा कारणहरूलाई आजको दिनमा तपाईहरुको बीचमा चर्चा गर्न जाँदैछु। यी कारणहरू कति तपाईले आफ्नो जीवनमा भोगी पनि सक्नु भएको छ होला, कतिले भोग्नु भएको छैन होला। कसैको जीवनमा छवटा कारण मिल्ला, कसैको जीवनमा एउटा दुईटा कारण मिल्ला। अनि म प्रार्थना गर्नेछु तपाईको जीवनमा परमेश्वरले सबै कुराबाट तपाईलाई छुटकारा दिकन प्रार्थना गर्ने शक्तिशाली हुने उहाँको महिमामा खडा हुने व्यक्ति परमेश्वरले बनाउनु भएको होस्। किनभने प्रार्थना चाहिँ एउटा शक्तिशाली हतियार हो भनिकन बाइबल धर्मशास्त्रले भन्छ। जहाँनिर प्रार्थना हुन्छ त्यहाँनिर आशिष आउँछ, जहाँनिर प्रार्थना हुन्छ त्यहाँनिर बन्धन तोडिन्छ, जहाँनिर प्रार्थना हुन्छ त्यहाँनिर अन्धकारको शक्ति र त्यसको अधिकारहरू पूर्ण रूपमा रद्द हुन्छ भनिकन बाइबल धर्मशास्त्रले बोलेको छ। त्यसकारण हामीलाई प्रार्थना गर्न मन नलाग्नुको धेरैवटा कारणहरूमध्ये हामी सबैलाई थाहा छ शैतान सबैभन्दा मुख्य हो। अनि शैतानले नै हामीलाई प्रार्थना गर्न नदिने, प्रार्थना गर्दै गर्दा बाधा दिने, प्रार्थना गर्दै गर्दा हाम्रो जीवनमा अनेक प्रकारको समस्या र दुर्बलताहरू ल्याइदिने काम शैतानले गर्ने गर्छ। तर यी सबैको बावजुद पनि हामी विजयी हुन सक्छौँ। बाइबल धर्मशास्त्रले हामीलाई विभिन्न दृष्टिकोणबाट यी कुरालाई हेर्नलाई परमेश्वरको वचन दिनुभएको छ। त्यस वचन अन्तर्गत जिउँदै गर्दाखेरि पनि हामी प्रार्थनामा अझै अगाडि बढ्न सक्छौँ भनिकन बाइबल धर्मशास्त्रले हामीलाई सिकाउँदछ। अनि आजको दिनमा चाहिँ विशेष गरी साधारण कुराहरूलाई म तपाईँहरूको बिचमा लिन चाहन्छु। धेरै आत्मिक र गहिरा रहस्यका कुराहरू होइन, तर हामीले गर्न बिर्सेका साधारणभन्दा साधारण कुराहरूलाई आज तपाईँ र मेरो बिचमा हामी छलफल गर्नेछौँ। पहिलो कुरा चाहिँ व्यस्तता र प्राथमिकताको अभावको कारण पनि हाम्रो प्रार्थनामा मन नलाग्नु हो। हामीलाई प्रार्थनामा मन नलाग्नु कारण मध्ये चाहिँ एउटा कारण व्यस्तता अनि हामीले जे कुरा गर्दैछौँ त्यसलाई प्राथमिकता दिन नसक्नु अथवा प्रार्थनालाई प्राथमिकताको अभावमा राख्नु पनि हाम्रो जीवनको निम्ति सबैभन्दा मुख्य कुरा हो। बाइबल धर्मशास्त्रमा मत्तीको पुस्तक 6 अध्याय जसको 33 पदले भन्छ, तर पहिला उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछ भनेर लेखेको छ। तर हामी धेरैपल्ट यी परमेश्वरको वचनलाई हामी याद गर्दैनौँ अनि परमेश्वरको वचनलाई हामी चाहिँ भुलि पठाउँछौँ। किन त भन्दा हामी धेरै व्यस्त जीवन जिउँछौँ, संसारमा छौँ, अझै हामी नेपाल देशमा नेपालीहरू हुँदै गर्दाखेरि चाहिँ हाम्रो आर्थिक भारहरू धेरै छ। एकजनाले कमाएर सम्पूर्ण परिवारलाई पाल्नुपर्ने अथवा सम्पूर्ण परिवार नै काम गरे तापनि हाम्रो कमाइको क्षेत्र चाहिँ एकदमै सानो भएको कारण थोरै कमाइ हुने अनि धेरै व्यस्त हुने जीवन, व्यस्त जीवनशैलीको कारणले गर्दाखेरि पनि हामी धेरैपल्ट प्रार्थना गर्न नसकिरहेका हुन सक्छौँ। अनि जति धेरै प्रार्थनाको कमी हुन्छ जीवनमा त्यति नै समस्या, परिवारमा त्यति नै समस्या, त्यस्तै प्रकारको दुर्बलताका कुरा आउँछ भनेदेखि अनि यस्तो प्रकारले पनि हाम्रो जीवनलाई हामी आज दुर्बल भइरहेका छौँ अथवा लडिरहेका छौँ। अनि तपाईँ र मैले याद गर्नुपर्ने कुरा चाहिँ अब हामी के कुरामा व्यस्त हुँदैछौँ, के त्यो साँच्चै प्राथमिकताको कुरा हो या त्यो त्यसै हामी अनायासै त्यसमा व्यर्थता भइरहेका छौँ। धेरैपल्ट हामी फेसबुक चलाएर, इन्स्टाग्राम चलाएर, मेसेन्जर चलाएर, विभिन्न प्रकारका त्यहाँनिर सर्ट भिडियो मुभीहरू हेरेर पनि हामी व्यस्त भइरहेका हुन सक्छौँ। अनि के साँच्चै त्यो तपाईँको निम्ति योग्य छ या छैन, यो चाहिँ तपाईँले मैले छुट्याउनु पर्ने हुन्छ। हामी के कुरामा व्यस्त हुँदैछौँ अनि तपाईँले कुन समयलाई प्रार्थनामा लगाउनु पर्ने अनि कुन समय चाहिँ तपाईँले आफ्नो काममा लगाउनु पर्ने अथवा मनोरञ्जनमा लगाउनु पर्ने, त्यो कुरालाई पनि हेर्नु चाहिँ मुख्य कुरा हो भनिकन बाइबल धर्मशास्त्रले भन्छ। अनि आजको दिन म हजुरहरूलाई यो अनुरोध गर्न चाहेँ कि परमेश्वरको उपस्थिति, परमेश्वरको अनुग्रह यदि तपाईहरुको जीवनमा चाहनुहुन्छ भने, तपाई परमेश्वरको आशिषलाई भेट्न चाहनुहुन्छ भनेदेखि तपाईले एउटा महत्त्वपूर्ण कुरालाई याद गर्नुहोस् कि पवित्र आत्माले तपाईको जीवनमा तपाईलाई एउटा योजना दिनुभएको छ, परमेश्वरको वचन दिनुभएको छ, परमेश्वरको सामर्थ्य दिनुभएको छ। मत्ती 6:33 भन्छ, पहिला उहाँको राज्यको खोजी गर अनि सबै कुरा तिमीहरूको निम्ति थपिनेछ। पहिला धार्मिकताको खोजी गर, उहाँको राज्यको कुरा खोजी गर, अनि परमेश्वर तपाईँ र मेरो जीवनमा आशिषलाई ल्याउनुहुनेछ। हामी धेरैपल्ट बाहिरको कुराहरू खोज्छौँ, राज्यका कुराहरू खोज्दैनौँ, परमेश्वरका कुराहरू खोज्दैनौँ। हामी आशिषका कुराहरूलाई, संसारका भौतिक कुराहरूलाई हामी खोज्दछौँ अनि हाम्रो जीवनबाट ती सबै कुरा नै हराएर जान्छ। अनि यो हुनुको एउटा कारण व्यस्त जीवन र व्यस्त जीवनमा पनि के कुरा प्राथमिकता दिनुपर्ने, के कुरालाई हामीले पछि गर्दा पनि हुने कुरालाई हामीले छुट्याउन नसक्नु पनि एउटा कारण हो भनिकन बाइबल धर्मशास्त्रले हामीलाई बताउँदछ। त्यसले नै दोस्रो कारण चाहिँ हामीलाई प्रार्थना गर्न मन नलाग्नुको दोस्रो कारण चाहिँ तुरुन्तै उत्तरको आशा राखेर धैर्यको कमीको कारणले गर्दाखेरि पनि हामीलाई प्रार्थना गर्नु मन पर्दैन। किन हामीलाई हाम्रो जीवन हामी प्रार्थना गर्छौँ, हामीले उत्तर आएन अनि हामीलाई लाग्छ मेरो प्रार्थना त सुनाइ हुँदो रहेछ, मैले पहिला पनि त प्रार्थना गरेको परमेश्वरले दिनु भएन, हे हिजो पनि त प्रार्थना गरेको मैले पाएन। मेरो प्रिय मित्र, प्रार्थनालाई तपाईँ र मेरो जीवनमा उत्तर आउनको लागि चाहिँ हामीले केही समयलाई आशा राख्नुपर्छ, लामो त्यसलाई हामी समय पर्खिनुपर्ने हुन्छ, धैर्य धारण गर्नुपर्ने हुन्छ। विचार गर्नुहोस् न, तपाईँको एउटा सानो बालकले तपाईँसँग केही कुरा माग्दै गर्दा के तपाईँ तुरुन्तै दिइहाल्नुहुन्छ र? तपाईँ सोच्नुहुन्न म उसले छोराले मागेको अथवा छोरीले मागेको कुरा यो छोराछोरीको निम्ति कतिको उपयोगी छ, यो छोराछोरीले यसले फाइदा गर्छ कि गर्दैन, यो दिँदै गर्दा यो छोरा फेरि बिग्रिने हो कि नासिने हो कि भत्किने हो कि भन्ने धेरैवटा कुरामा तपाईँ र मलाई तनाव हुन्छ नि त। अनि आजको दिनमा तपाईँलाई मैले याद गर्नुपर्ने कुरा, मैले जे कुरा मेरो परमेश्वरसँग माग्दैछु, मैले जे कुरा मेरो परमेश्वरसँग खोज्दैछु, जे कुराको निम्ति मैले उहाँसँग प्रार्थना गरेको छु, त्यसको लागि मैले धैर्य धारण गर्नुपर्छ। म आफैले पनि त तुरुन्तको तुरुन्तै गर्दिनँ, म आफै पनि त त्यो छोराको जीवनलाई नहेरिकन यसलाई मैले दिइसकेपछि यसलाई फाइदा गर्छ कि बेफाइदा गर्छ भन्ने कुरा नजानिकन कुनै पनि आमा बाबुले आफ्नो छोराछोरीलाई केही पनि दिँदैन। त्यसकारण तपाईँको जीवनमा पनि तपाईँ र मैले गरेका प्रार्थनाहरूमा पनि हामीले धैर्य धारण गर्नुपर्छ भनिकन बाइबल धर्मशास्त्रले हामीलाई सिकाउँदछ। यशायाहको पुस्तक 40 अध्याय जसको 31 पदले हामीलाई यसरी भन्छ, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ, तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन्, दगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तापनि तिनीहरू मूर्छा पर्ने छैनन् भनिकन लेखेको छ। हेर्नुहोस् है त मेरो प्रिय मित्र, परमेश्वरमा आशा गर्नेहरूको बल परमेश्वरले नयाँ तुल्याउनुहुन्छ। यदि तपाईँले उहाँमा आशा गर्नुहुन्छ, यदि तपाईँले उहाँमा भरोसा गर्नुहुन्छ, यदि तपाईँले उहाँमाथि आफूले आफूलाई सम्पूर्ण रूपमा विश्वास र आशामा राख्नुहुन्छ भने तपाईँलाई विजय दिने हाम्रो परमेश्वर हुनुहुन्छ, तपाईँलाई छुटकारा दिने हाम्रो परमेश्वर हुनुहुन्छ। अनि तपाईँको जीवनमा अनन्तताको बाटोलाई खोलिकन स्वर्गीय उपस्थिति अनि जिउँदो परमेश्वरको आशिष र आनन्दलाई ल्याउने हाम्रो परमेश्वर हुनुभएको कारणले गर्दा मेरो प्रिय मित्र, तुरुन्तै उत्तरको आशा नगर्नुहोस्। तपाईँले तुरुन्त आशाको लागि चाहिँ तपाईँले केही समयलाई पर्खिनुहोस्, केही समय तपाईँले प्रार्थना गर्नुभएको छ, तपाईँले यो विश्वास खडा गर्नुहोस्, मेरो परमेश्वरले मलाई दिनुहुन्छ। परमेश्वरले तपाईँको निम्ति नयाँ आशिष अनि नयाँ अनुग्रह र नयाँ कृपालाई ल्याउनु हुनेछ। त्यसकारण हामीले धेरैपल्ट है हाम्रो व्यस्त जीवनको कारण हामी प्रार्थनामा समय बिताउन सक्दैनौँ अथवा प्रार्थनामा के समयलाई हामीले प्राथमिकता दिने भनेर नजानेको कारण पनि हामी समय बिताउन सक्दैनौँ भने हामीलाई चाहिँ गरेका प्रार्थनाको उत्तर नआएको कारणले गर्दा पनि हामी धेरैपल्ट प्रार्थना गर्न सक्दैनौँ। तर बाइबलले भन्छ, धैर्य धारण गर, आशा राख, किनभने परमेश्वरले तँलाई दिनुहुनेछ, तपाईँ र मैले पाउने पनि छौँ। तेस्रो कुरा, आत्मिक जीवनको कमजोरी अथवा विश्वासको कमीले गर्दाखेरि पनि हामीलाई प्रार्थनामा बाधा आउँछ, प्रार्थना गर्नु मन पर्दैन। हे जति प्रार्थना गरे नि त्यस्तै त हो नि, हे फलानुले गर्दा पनि भएन, तिलानुले गर्दा पनि भएन, यसले गर्दा पनि भएन, त्यसले गर्दा पनि भएन। मेरो प्रिय मित्र, यो चाहिँ आत्मिक जीवनको कमजोरीपन हो। मेरो प्रिय परमेश्वरले तपाईँ र मेरो जीवनमा कति ठुलो ठुलो काम गर्नुभएको छ। मेरो आफ्नै जीवनमा मैले आफूले हेर्ने हो, तपाईँको आफ्नो जीवनमा तपाईँले आफूलाई हेर्ने हो। हाम्रो परमेश्वर काम गर्ने परमेश्वर हुनुहुन्छ, उहाँ स्वतन्त्रता र छुटकारा दिने परमेश्वर हुनुहुन्छ, उहाँ अनन्त जीवनको महिमालाई ल्याउने परमेश्वर हुनुहुन्छ भनेदेखि उहाँ काम गर्नुहुन्छ नि। अब हामीले चाहिँ याद गर्नु पर्यो, विश्वासमा खडा रहनु पर्यो, किन त भन्दा जसले विश्वास गर्छ त्यसले नै अनन्त जीवनको बाटोलाई देख्ने हो। हिब्रूको पुस्तक 11 अध्यायको 6 भन्छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ भनिकन बाइबलले भन्छ। भन्नुको अर्थ हामीले गरेको प्रार्थनाको उत्तर आउनुको लागि नै विश्वास सबैभन्दा मुख्य कुरा हो। के तपाईँलाई भरोसा लाग्छ मैले गरेको प्रार्थनाले छुटकारा ल्याउँछ, मैले गरेको प्रार्थनाले चङ्गाई ल्याउँछ, मैले गरेको प्रार्थनाले मेरो जीवनको अभावमा थपिन थाल्छ भने के तपाईँलाई विश्वास लाग्छ? यो चाहिँ तपाईँको आशा हो। तपाईँले प्रभुमाथि भरोसा गर्नुहोस्, प्रभुमाथि आशा राख्नुहोस्, उहाँले नै तपाईँको जीवनको निम्ति नयाँ मार्ग, नयाँ ढोकालाई खोल्नुहुनेछ। त्यसकारण आत्मिक जीवनको कमजोर पाटोहरूलाई तपाईँलाई शङ्का आउँछ, अब तैँले गरेको प्रार्थना हुँदैन, तैँले मागेको कुरा तैँले पाउँदैनस्, तैँले जति गरे पनि यस्तै हो, हेर त संसारमा अरूले पाएका छन् र छैनन्, यस्ता धेरैवटा तपाईँलाई शङ्का आउन थाल्छ। आयो भने तपाईँले यति नै गरी भन्नुहोस्, मेरो परमेश्वरले मलाई दिनुहुन्छ। यो चाहिँ तपाईँको विश्वास हो, किनभने विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ। अनि जब परमेश्वर प्रसन्न हुनुहुन्न, तपाईँ र मैले कुनै पनि कुरा पाउनै सक्दैनौँ। त्यसकारण हामीलाई प्रार्थना गर्न मन नपर्नुका छवटा कारणहरूमध्येका यी कारणहरूलाई तपाईँले बुझ्नुभएको छ। यो कारण आफ्नो जीवनमा जाँचेर हेर्नुहोस्। यदि तपाईँलाई पनि लाग्दै होला कतिपल्ट मैले गरेँ, प्रार्थना गरेँ, कतिपल्ट मैले मागेँ, मेरो जीवनमा कति मैले भनेँ तर मैले पाएन, यस्तो कुराले तपाईँलाई सताउँदैछ भने प्रभुसँग प्रार्थना गर्नुहोस्, प्रभुले तपाईँलाई छुटकारा दिनुहुनेछ। चौथो कुरा, सांसारिक प्रलोभन र ध्यानमा विचलित गर्ने कुराहरूको कारणले गर्दाखेरि पनि हामीलाई प्रार्थना गर्न मन पर्दैन है। हामीलाई धेरैपल्ट हामी संसारका धेरैवटा कुरा देख्छौँ, हाम्रो आँखा छ, हृदय छ, हाम्रो स्वभावहरू छ, हामीभित्र लालसाका कुराहरू छ, अनि संसारका कुरालाई देख्छौँ। देख्दै गर्दाखेरि पनि त्यसले हामीलाई प्रलोभनमा पार्छ अनि हाम्रो ध्यानलाई विचलित तुल्याइदिन्छ। हाम्रो परमेश्वरप्रतिको आशा, परमेश्वरप्रतिको भरोसा नै लथालिङ्ग भइजान्छ। जब यसरी लथालिङ्ग हुन्छ भने नि यसले कहिले पनि छुटकारा ल्याउन सक्दैन। त्यसकारण आजको दिनमा हजुरहरूलाई यो उत्साह दिन चाहन्छु, तपाईँलाई परमेश्वरले आशिष गर्नुभएको छ, परमेश्वरले तपाईँको जीवनमा छुटकारा ल्याउनु भएको छ, परमेश्वरले तपाईँको जीवनमा स्वतन्त्रता ल्याउनु भएको छ। त्यो स्वतन्त्रतालाई आफ्नो जीवनमा काम गर्ने मौका दिनुहोस्, किनभने प्रभुले जे गर्नुहुन्छ संसारमा कसैले पनि गर्न सक्दैन। परमेश्वरले जसरी गर्नुहुन्छ त्यो मानिसले कहिले पनि गर्न सक्दैन। अनि परमेश्वरलाई भन्नुहोस्, परमेश्वरले दिनुभएको आशालाई, परमेश्वरले दिनुभएको अनुग्रहलाई पर्खिनुहोस् अनि उहाँले तपाईँको जीवनमा काम गर्नुहुनेछ। पहिलो यूहन्ना 2 अध्यायको 15 पदले यसरी भन्छ, संसारमा वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर, यदि कुनै मानिसले संसारलाई प्रेम गर्छ भने पिताको प्रेम त्यसमा हुँदैन भनेर लेखेको छ। भन्नुको अर्थ हामीले संसारलाई प्रेम गर्नु नहुने रहेछ, तर हामीले प्रेम कसलाई गर्नुपर्ने? हामीले परमेश्वरलाई गर्नुपर्ने, स्वर्गलाई गर्नुपर्ने रहेछ। जब तपाईँले स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरलाई प्रेम गर्छौँ भनेदेखि नि हामी विजय पाउँछौँ, नत्र भने हामी संसारका थोकलाई, धनलाई, मानलाई, गाडीलाई, इज्जतलाई, घरलाई, बङ्गलालाई, आफूसँग भएका सबै कुरालाई हामी त्यो प्रेम गर्न थाल्छौँ भनेदेखि हामी परमेश्वरको प्रेमदेखि हामी विचलित हुन थाल्छौँ अथवा ध्यान हाम्रो भङ्ग हुन जान्छ। आजकलको संसारमा धेरैलाई प्रलोभनमा व्यस्त भएको हामी देख्न पाउँदछौँ। सामाजिक सञ्जाल, मनोरञ्जनका कुराहरू, अन्य संसारिक गतिविधिहरूले पनि हाम्रो ध्यानलाई प्रार्थनाबाट हटाउने काम गर्दछ। यी सबै कुराले हामीलाई आध्यात्मिक रूपमा कमजोर बनाउँदै गरेको हुन्छ र संसारलाई दिएको प्राथमिकताले अथवा संसारमा हाम्रो भएको बानीले, स्वभावले गर्दै गर्दा हामीलाई परमेश्वरसँगको सम्बन्धमा निष्क्रिय बनाउँछ अनि संसारका अथवा अन्धकारको कुराहरूतिर हामीलाई सक्रिय बनाउँछ। अनि यसले पनि हामीलाई धेरैपल्ट प्रार्थना गर्नु मन पर्दैन अनि प्रभुको नजिक जानु मन पर्दैन। त्यसकारण मेरो प्रिय मित्र, आफ्नो ध्यानलाई परमेश्वरमा लगाउनुहोस्, वचनमा लगाउनुहोस्, प्रार्थनामा लगाउनुहोस्, यसले तपाईँलाई विजय दिनुहुनेछ। अनि पाँचौँ कुरा चाहिँ अनुशासन र नियमितताको कमीले गर्दाखेरि पनि हामीलाई प्रार्थना गर्नु मन पर्दैन। हामीलाई अनुशासन भनेको चाहिँ हामीले कसैको भनेको मान्नुपर्छ, मलाई उसले यसो भनेको छ मैले यो गर्नुपर्छ, मेरो आमा बाबुको डर मान्नुपर्छ, मेरो समाजको डर मान्नुपर्छ, मेरो परमेश्वरको डर मान्नुपर्छ भन्ने कुरा अनुशासन हो। त्यो अनुशासनको कमी हुँदै गर्दाखेरि पनि धेरैपल्ट हामी लड्छौँ, होइन? अनुशासन नभएको मानिस के हुन्छ? उसको सुत्ने ठेगान हुँदैन, उसको खाने ठेगान हुँदैन, उसको उठ्ने ठेगान हुँदैन, उसको जाने ठेगान हुँदैन, किनभने अनुशासनै छैन, ऊ कसैको भय नै मान्दैन। अनि त्यसकारण धेरैपल्ट अनुशासनको कमीको कारणले गर्दा पनि हामीलाई प्रार्थना गर्नु मन पर्दैन। प्रार्थना तपाईँको जीवन हो, प्रार्थना तपाईँको हतियार हो, प्रार्थना तपाईँको निम्ति आशिषको मूल हो, प्रार्थना नै तपाईँको जीवनको स्रोत हो भनिकन यदि तपाईँले विश्वास गर्नुभयो र प्रार्थनामाथि आफूलाई आफूलाई खडा गर्नुभयो भने नि परमेश्वरले तपाईँलाई विजय दिनुहुनेछ र परमेश्वरको उत्साह, परमेश्वरको छुटकारा र परमेश्वरको स्वतन्त्रताले तपाईँको जीवनमा शक्तिशाली र ठुलो छुटकारा दिनुहुनेछ। त्यसको लागि हामी हाम्रो परमेश्वरलाई धेरै धन्यवाद दिनेछौँ। तपाईँहरूको निम्ति पनि हामी प्रार्थना गर्नेछौँ। आफ्नो जीवनलाई अनुशासित तुल्याउनुहोस्। बिहान कति समयमा उठ्ने, बेलुका कति बजी सुत्ने, अनि त्यो समयमा कति समय चाहिँ तपाईँले प्रार्थना गर्ने, कति समय बाइबल अध्ययन गर्ने, कति समय परमेश्वरलाई दिने, अनि कति समय चाहिँ तपाईँ मनोरञ्जन अथवा संसारका कुरातिर व्यतीत गर्ने, यी सबै कुरालाई तपाईँले यदि ठिक ठिक पालना गर्नुभयो भने यसले पनि तपाईँको जीवनमा आशिषलाई ल्याउनेछ। त्यसकारण प्रार्थनामा हामी मन नलाग्नुको कारण अथवा प्रार्थनामा हाम्रो ध्यान नजानुको कारण चाहिँ अनुशासनको कमी पनि हो। यो कुरालाई तपाईँले आफ्नो जीवनमा प्रयोग गर्नुहोस्, किनभने बाइबल धर्मशास्त्रमा लुकाको पुस्तक 1 अध्याय 18 अध्याय जसको 1 देखि 5 सम्म हेर्नुभयो भनेदेखि चाहिँ त्यहाँनिर परमेश्वरले एउटा दृष्टान्त भन्नुभएको छ। किन मानिसलाई प्रार्थना गरिरहनुपर्छ, किन प्रार्थना गर्न हामीलाई गाह्रो हुन्छ अथवा प्रार्थना गर्दा के फरक पर्छ भन्ने कुरा यहाँनिर बताउनु भएको छ। यहाँनिर एकजना विधवाको कुरा छ, एकजना न्यायाधीशको कुरा छ। अनि उनले गएर चाहिँ त्यो एउटा न्यायाधीशलाई आफ्नो बारेमा आफ्नो निर्णय गरिदिनको लागि, आफ्नो मुद्दा लडिदिनको लागि उसले गएर बार बार भन्दै गरेको कुरा हामी यहाँनिर देख्न पाउँछौँ। अनि न्यायाधीशले भन्नुहुन्छ, यो विधवाले मलाई वाक्कै लगाए, मैले यदि यसको निर्णयलाई, फैसलालाई निर्णय गर्दिनँ भनेदेखि त यसले अझै मलाई वाक्क लगाउँछ। अनि त्यो देखेर पनि त्यो एउटा न्यायाधीशले चाहिँ त्यो विधवाको न्याय गरिदिएको हामी देख्न पाउँदछौँ। त्यसै गरी प्रार्थना पनि त्यस्तै हो। यदि तपाईँ बार बार परमेश्वरकोमा जानुहुन्छ, निरन्तर परमेश्वरको जानुहुन्छ, तपाईँ हरेक घडी परमेश्वरकोमा जानुहुन्छ भने परमेश्वर त त्यो न्यायाधीश जस्तो होइन, अधर्मी न्यायाधीश जस्तो होइन। हाम्रो परमेश्वर त शक्तिशाली र पवित्र न्यायाधीश हुनुहुन्छ, जसले हाम्रो पक्षमा आफ्नो निर्णय सुनाउनुहुनेछ। तपाईँ र मलाई आशिषको मार्गको निम्ति ढोकाहरू खोलिदिनुहुनेछ। त्यसकारण तपाईँ र मेरो जीवनमा भएका धेरैवटा कुराहरूलाई, धेरैवटा परिस्थितिहरूलाई प्रभुको हातमा राखौँ अनि हामी भनौँ, निरन्तर प्रार्थनामा जाँदै गरौँ। आज पाइएन भोलि जाउँ, भोलि पाइएन पर्सि जाउँ, पर्सि पाएन निकोर्सि जाउँ। निरन्तर जब तपाईँ प्रभुसँग जाँदै गर्नुहुन्छ, त्यसले तपाईँको जीवनमा धेरै कुरामा फरक पार्छ भनिकन बाइबल धर्मशास्त्रले भन्छ। छैटौँ कुरा, पापको प्रभाव र आत्मिक सङ्घर्षको कारण पनि हामीलाई प्रार्थना गर्नु मन पर्दैन। पापको प्रभाव भनेको चाहिँ के त भन्दा कुनै पनि पापले हामीलाई जितेको हुन्छ। व्यभिचारका कुराले, अशुद्धताको कुराले, कुलतका कुराले, नराम्रो ठाउँमा जाने कुराले, नराम्रो व्यक्तिहरूलाई हेर्ने कुराले, नराम्रो कुरा हेर्ने कुराले, नराम्रो मानिसहरूको सङ्गतको कारणले गर्दाखेरि पनि हामीलाई प्रार्थना गर्नु मन पर्दैन। त्यसकारण यशायाको पुस्तक 59:2 भन्छ, तर तिमीहरूमा अधर्मले तिमीहरूलाई आफ्ना परमेश्वरबाट अलग गरेका छन्, तिमीहरूका पापले गर्दा उहाँको मुहार तिमीहरूबाट छेकिएको छ र उहाँले तिमीहरूको कुरा सुन्नु नै हुने छैन भनिकन लेखेको छ। भन्नुको अर्थ जब हामीभित्र पाप हुन्छ, जब हामीभित्र अधर्म हुन्छ, जब हामीमा नराम्रो नकारात्मक कुराहरू हुन्छ भनेदेखि त्यसले हामीलाई परमेश्वरसँग जान कहिले पनि दिँदैन, हामीलाई रोक्छ है, हामीलाई त्यसलाई छेक्छ है। हामी विभिन्न प्रकारका कुलतमा लागेका छौँ, व्यभिचारमा लागेका छौँ, अनैतिकतामा लागेका छौँ, धेरै प्रकारको नराम्रो कुरामा लागेका छौँ भने नि हामीलाई कहिले पनि परमेश्वरको उपस्थितिमा जानु मनै पर्दैन। परमेश्वरदेखि भाग्नु मनपर्छ, परमेश्वरदेखि टाढा रहनु मनपर्छ। अनि यो चाहिँ पापको प्रभाव हो। त्यसकारण मेरो प्रिय मित्र, कुनै तपाईँ पापको प्रभावमा हुनुहुन्छ कि, तपाईँसँग कुनै कुलत छ कि, तपाईँको कुनै त्यस्तो नराम्रो सङ्गतहरू छ कि, एकचोटि जाँचेर हेर्नुहोस्, किनभने यसले पनि तपाईँलाई परमेश्वरसँग जानबाट रोक्दछ, परमेश्वरसँग जोडिनबाट रोक्छ। त्यसकारण आजको दिन तपाईँ र मैले याद गर्नुपर्ने महत्त्वपूर्ण कुरा, यदि हामीलाई प्रार्थनामा मन पर्दैन, प्रार्थना गर्नु मन लाग्दैन भने यी छवटा कारण मलाई लाग्छ तपाईँहरूको जीवनमा कुनै न कुनै कारणले काम गर्दै गरेको छ, कुनै न कुनै बाटोमा तपाईँले यसलाई छुँदै गरेको छ। कतिवटा कुरा बुझ्नुभयो होला, बुझ्नु भएन होला, बुझ्नु भएन भने फेरि एकचोटि यसलाई सुरुदेखि सुन्नुहोस्, फेरि यसलाई यो पदहरू खण्डहरूलाई एक एक गरिकन बाइबलमा केलाउँदै हेर्नुहोस्, किनभने परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुनेछ। परमेश्वरको स्वतन्त्रता अनि परमेश्वरको छुटकाराले धेरैभन्दा धेरै ठुलो शक्तिशाली कामहरू गर्नुहुन्छ। मेरो परमेश्वरले मेरो जीवनमा गर्नुभएको छ, तपाईँको जीवनमा पनि गर्नुहुनेछ। अनि मेरो प्रिय मित्र, हाम्रो जीवनमा धेरै शक्तिशाली काम गर्ने परमेश्वर उहाँ नै हुनुहुन्छ। यदि तपाईँ परमेश्वरमा आशा राख्नुहुन्छ भनेदेखि, यदि तपाईँले परमेश्वरमाथि भरोसा गर्नुहुन्छ भने उहाँले तपाईँको जीवनलाई स्वतन्त्र तुल्याउनुहुनेछ। अनि यो चाहिँ स्वर्गीय महिमा र अनन्तताको झरी हो। मेरो प्रिय मित्र, आउनुहोस् हामी छोटो प्रार्थना गरिकन यस समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको अनुग्रहले, तपाईँको कृपाले र तपाईँको स्वतन्त्रताले हाम्रो जीवनमा काम गर्नुहोस्। हाम्रा दुर्बलताहरूबाट, हाम्रा कमजोरीहरूबाट हामीलाई स्वतन्त्र तुल्याउनुहोस् अनि हामीलाई आशिषको झरीभित्र, आशिषको अनुग्रहभित्र, आशिषको कृपा र महिमाभित्र जानलाई अगुवाई गर्नुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छौँ। जे जे कुराले हामीलाई समस्या बनायो, जे जे कुराले हामीलाई दुर्बलता बनाएको छ, हामीलाई प्रार्थना गर्न मन नलाग्ने, तपाईँको उपस्थितिमा जान मन नलाग्ने धेरैवटा कारण हुन सक्छन्। ती सबै कारणलाई तपाईँको चरणमा राख्छु। तपाईँ परमेश्वरले लिनुहोस्, सुन्नुहोस्, धुनुहोस् र हामीलाई तपाईँको महिमामा खडा गरी आशिष गर्नुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। मेरो प्रभु, मेरो परमेश्वर, तपाईँ दया र कृपालु परमेश्वर हुनुहुन्छ। तपाईँ अनन्त परमेश्वरको झरी हुनुहुन्छ। तपाईँ परमेश्वरको स्वर्गीय अनुग्रह र कृपाले हामीलाई भर्नु भएको छ। अनि सबै कुराको लागि तपाईँलाई धन्यवाद दिन्छु। आजदेखि उसो हामीलाई प्रार्थना गर्ने मन, जोस, जाँगर र शान्ति दिनुहोस् र यी सबै कुराद्वारा तपाईँकै आदर, महिमा अनि प्रशंसा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँचो र सामर्थ्य परमेश्वर हामीसँग हुनुहुन्छ। त्यसकारण तपाईँको जीवनमा भएको कुनै पनि दुर्बलता र कमजोरीलाई पनि तपाईँले ठुलो पात्र नबनाउनुहोस्। येशूको हातमा राख्नुहोस्। परमेश्वरले तपाईँलाई स्वतन्त्रता र छुटकारा गर्नुहुनेछ। हाम्रो येशू, हाम्रो परमेश्वर सबै कुरामाथि विजय गर्ने परमेश्वर हुनुहुन्छ। त्यसकारण तपाईँको बल र बुद्धिले अथवा मेरो बल र बुद्धिले हुनेवाला केही छैन। परमेश्वरमा भरोसा गर्नु, परमेश्वरमा आशा राखौँ, उहाँसँग प्रार्थना गरौँ। परमेश्वरले तपाईँलाई मलाई सबै कुरामा स्वतन्त्र दिनुहुनेछ। यी छवटा विषयहरूलाई हामीले हेरेका छौँ। मेरो प्रिय मित्र, आफ्नो जीवनमा लगाएर हेर्नुहोस्। यसले तपाईँको जीवनमा नयाँ शान्ति, नयाँ आनन्द र नयाँ छुटकारा ल्याउने नै छ। हाम्रो लागि धेरै प्रार्थना गरिदिनु भयो अनि अहिलेको दिनहरूमा धेरै मानिसहरू हामीसँग जोडिनुहुन्छ, उहाँ फोन गर्नुहुन्छ, तल दिएको वाट्सएप नम्बरमा लिकन फोन गर्नुहुन्छ, हाम्रो लागि प्रार्थना गर्नुहुन्छ, हाम्रो लागि सहायताहरू गर्नुभएको छ। अनि त्यसको लागि तपाईँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। आजको वचन तपाईँलाई कस्तो लाग्यो? यो वचनले तपाईँको हृदयमा कतिको आशिषमय बनाएको छ? तपाईँले आफूले आफूलाई एकचोटि विचार गर्नुहोस्। यसले तपाईँको जीवनमा शक्तिशाली काम गर्नेछ। आज तपाईँ बेथेल टिभीमा पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। साथमा रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला, ताकि जसरी तपाईँले आशिष पाउनुभयो त्यो आशिष अरूहरूलाई बाँड्नको निम्ति धेरैभन्दा धेरै मानिसहरूको बिचमा यो भिडियोलाई सेयर गर्नुहोला। अनि तपाईँलाई हृदयमा लागेको जिज्ञासालाई कमेन्टमा लेख्नुहोला अनि परमेश्वरको वचनलाई आमेन भनिकन स्वीकार गर्नुहोला। कुन खण्डले तपाईँको हृदयलाई छोयो त्यो खण्डलाई त्यहाँनिर लेखिदिनु होला, ताकि यसले गर्दै गर्दा धेरै मानिसहरूको बिचमा यो भिडियो जानेछ र अरूहरूले पनि आशिष पाउनुहुनेछ। अनि हामीले धेरै समय, लामो समयदेखि अगाडिदेखि हामीले एउटा पाहुना घरको निम्ति प्रार्थना राखिरहेका थियौँ। परमेश्वरले त्यसको लागि धेरैवटा आर्थिक सहायताहरू जुटाउँदै हुनुहुन्छ, धेरैतिरबाट धेर थोर गरिकन जुट्दै गरेको छ। अब हामी त्यसको लागि कार्यक्रम काम गर्न सुरु गर्नलाई तयारी गर्दैछौँ। अझै हाम्रो लागि प्रार्थना गरिदिनु होला। परमेश्वरको अनुग्रह र कृपा अनुसार तपाईँहरू सबलाई थाहा नै छँदैछ, यो ठाउँ चाहिँ हामीले दूरदराज गाउँबाट जो काठमाडौँमा उपचारको लागि आउनुहुन्छ अनि उपचार गर्नको लागि आउँदै गर्दा एक दुई दिन होटेलमा बस्न सकिन्छ, तर लामो समय 2 हप्ता 3 हप्ताको उपचारमा बस्नु पर्यो भने उहाँहरूलाई रुपियाँ पैसाको खाँचो पर्न सक्छ। अनि यो पाहुना घरमा चाहिँ त्यस्ता व्यक्तिहरूलाई हामीले फ्री अफ कस्टमा नै यहाँनिर बस्न दिने ठाउँहरू हामी बनाउन खोज्दैछौँ। अनि त्यसको लागि तपाईँहरूको प्रार्थना, तपाईँहरूको सहायताको खाँचो छ। अनि परमेश्वरले तपाईँहरू सबैको हृदयलाई काम गर्नुहुनेछ, छुनुहुनेछ र यसमा आशिष गर्नुहुनेछ। धेरैजनाले मुठी खोलिदिनु भएको छ, त्यसको लागि तपाईँहरूलाई धेरै धन्यवाद। परमेश्वरले तपाईँको जीवन अझै शक्तिशाली र अनुग्रहको काम गर्नुभएको होस्। ठुलो स्वतन्त्रता र शक्तिशाली उपस्थिति दिइकन हजुरहरू हरेकलाई आशिष गर्नुभएको होस्। तपाईँहरूको कुनै पनि प्रार्थनाको विषय छ भने तल दिएको वाट्सएप नम्बरमा ती विषयलाई पठाउन सक्नुहुन्छ। हामी ती विषयलाई लिकन प्रार्थना गर्नेछौँ र हाम्रो लागि पनि प्रार्थना गरिदिनु होला। हामी सबै मिलिकन प्रभुको सेवा र उहाँको राज्यमा बढ्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन परमेश्वरले तपाईँको जीवनमा प्रशस्त मात्राको अनुग्रह र कृपा राखिकन प्रार्थना गर्ने जोस र जाँगर हजुरहरूलाई दिनुभएको होस्।